म त बाटो सुत्त भन्दै सुत्ने नि, क्याम्पिङ हान्ने नि।
So hello guys, welcome back to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ, म पनि यहाँ सन्चै नै छु। सो आज चाहिँ हामी छौँ घान्द्रुकमा। बिहान सनराइज हेर्ने भनेको सनराइज त भएको भइ भयो, तर माउन्टेन रेन्ज चाहिँ खतरा देखिरहेको छ यहाँबाट होइन। हेर्नु भन्नु यता माछापुच्छ्रे झल्का देखिरहेछ, बादल लाएर देखेको छैन, नत्र यता चाहिँ राम्रै देखिरहेछ। ठिक छ। हामी चाहिँ नलघाटमा जान लागेको, यहाँ खोज्दै हुनुहुन्छ यसरी। अनि जान्छौँ हामी एकछिनमा। र गाइजहरूले फेरि यहाँ नल काट्दैछन्। उता माउन्टेन भ्यू देखिएको छैन किनकि कुरो लाग्छ। हेर्दै मस्त धान काट्दै के अरे नल काट्दैछन्। र मन्दिर भाइले खतरा तरिकाले काट्न सिकेछ यहाँ आएर। ल काट्दै त यता खतरा एकदम स्पिडमा। सुजन साईले सिकाएको अरे। सुजन साई फेरि ज्ञानेन्द्र साईको छोरो, ए नाति। डेन्जर छिटो काटिदिन्छ यही हो सुजन साई चाहिँ। अहिले चाहिँ हामी गाउँतिर यसो डुल्न आएको छौँ, सुजन र म मात्रै हाम्रो गाइजहरूलाई भेट्नलाई गएकी छन् भनेर। सो अहिले चाहिँ हामी हाम्रो गाउँको टपमा भएको एउटा होटलमा छौँ। टपमा चाहिँ त्यस्तो छ होइन, मेन गाउँको टपमा भएको होटलमा छौँ र हाम्रो दाईहरू उता हुनुहुन्छ। यो चाहिँ सुजन भयो। अहिले यताबाट चाहिँ हाम्रो दाईहरूले चाहिँ हाम्रो भिडियोलाई फुल हेरेर फुल लाइक सपोर्ट गर्दै हुनुहुन्छ होइन। ठिक छ, केही छैन, यस्तै सपोर्ट र माया दिइराख्नु भयो भने एक दिन म पनि नेपालको नम्बर 1 भ्लगर बन्नेछु होइन। अनि केटाहरू चाहिँ उनीहरूको तल घान्द्रुक म्युजियममा रहेछन्, आउँदैछ, आएको छैन भनेको त तल घान्द्रुक म्युजियममा मस्त फोटोसोटो खिच्दै बसिरहेको रहेछन्। अनि तिनीहरू आउँछन् अनि हामी भएसम्म आज पोखरै नत्र हामी ताङ्लेतिर गएर भोलितिर पोखरातिर लाग्न नि सकिन्छ होला। हेर्नु कस्तो कता गइन्छ होइन, अब अगाडि बढ्दै। र झोला ग्याङ चाहिँ चढ्दै उकालो हुनसक्छ। दाइ हामी चाहिँ निस्किनु लागेको, तपाईँहरू चाहिँ कति बेला
हजुर ल, हामी एकछिन टाइम लाग्छ।
के हिँड्दै होला नि?
होइन, गाडी भन्नु पर्ला जस्तो लाग्छ। के के हुन्छ अहिलेसम्म फिक्स भएको छैन है।
ए हस्, हामी चाहिँ अब बस्ने नै भयो दुई दिन चाहिँ।
कान्छो बस्ने भयो। कहाँ जाने हो आज?
अब आज भुकाताङले गइन्छ, भुकाताङले
भोलि के अरे भोलि कता? ए नयाँ पुल जाने बाटोमा हो?
नयाँ पुलको ट्याक्क पारिपट्टि माथि डाँडातिर।
ए त्यहीँ बस्ने आज?
अनि भोलि चाहिँ त्यताबाट गाउँतिर झरेर दाइ आउनु रहेछ, दाइलाई भेटेर अनि जानु पऱ्यो त्यहीबाट। हस् जानु दाइ भनिदिनु सबलाई गयौँ भनेर फोनमा आउँदै।
ठिक छ, ल ल हस्, ल बाई सी है।
ए भएन अब भेटौँला होइन।
ल भेटौँला होइन, फेरि फेरि भेटौँ। नम्बर दिनुपर्छ कि बाबु?
पोखरा आएको भन्नु न, पोखरा बस्नु भएन भन्नु न।
हस् हस्, ल ल।
हस् बाई बाई। हस् हस्। हामी चाहिँ निस्किएको अब। अहिले चाहिँ 12:30 भएको छ र हामी चाहिँ निस्किनेवाला छौँ। हाम्रो प्लानमा चेन्ज भएको छ फेरि र हामी चाहिँ घरतिर लाग्नेवाला छौँ होइन। हो कि होइन? हो होइन होला।
हो।
यहाँ दुइटा आयो त यहाँ त, अर्को कताबाट आयो?
के कताबाट किनेको हो?
त्यो कहाँ
हामीले ल्याएको थियौँ नि अनि। कहाँ हो भाइ? आधा बाटोमा।
कति हो?
कस्तो कति? 150।
पैसा छैन भने
फोटै म्याच छैन। खै कताबाट निकाल्थ्यो कि निकाल्नु?
मान्छु। Bye bye.
ल उहाँ गएर फोन गर है बाबु।
हस्।
राम्रो सुझाव है हिँड्दाखेरि।
अँ अँ
त्यो अर्को हलमुलको त भयो लागेको भए त हुन्छ नि।
होइन ठिकै छ यही। सो हामी चाहिँ निस्किसकेका छौँ। यता छन् हाम्रो गाइजहरू र हामी चाहिँ हाम्रो ट्रेक चाहिँ आज फेरि सुरु। तल तल
ल ल, राम्रो सुझाव है।
Bye bye. ओइ बाई भन्छ।
Bye bye.
हामी चाहिँ घान्द्रुक गाउँको बिच बिचबाट हिँडेका छौँ आज चाहिँ। एउटा रोडतिर जानु हुन्थ्यो कि त्यही उता जाने भनेर सिधै हिँडेका छौँ। हामी चाहिँ घान्द्रुकको तल आइसकेका छौँ। त्यहाँ चाहिँ पानी झर्दाखेरि देखेको छु, यस्तै घुम्छ माथि चाहिँ घुम्दैन।
घुमेको छैन।
अहिले घुमेको छैन नि त, कहाँ स्टार्ट गरेको छ नि, चलाएको छ नि अहिले, मान्छे छैन त नि।
बिजुली निकाल्ने होला नि।
पिन्नी
बिजुली निकाल्ने
बिजुली निकाल्ने त हाइड्रो पावर
हुन्छ नि।
हुन्छ नि। जाँदैछौँ।
हामी चाहिँ घान्द्रुक गेटमा आइसकेका छौँ। ठ्याक्कै एक वर्ष पहिला यही ठाउँमा हामी बाई बाई घान्द्रुक भनेर हिँडेका थियौँ भने अहिले चाहिँ यत्तिकै कोही लाहा छन्, कोही पाहा छन्, कोही यता छन्, कोही यता छन्, कोही आउँदैछन्। गेट यहाँ छ। Welcome to our beautiful village Ghandruk भन्दै लेखेको छ।
सेकेन्ड टाइम हुन्छ नि त।
त्यति बेला चाहिँ घान्द्रुक मात्रै लेखेको थियो, अहिले चाहिँ ब्युटिफुल भिलेज घान्द्रुक लेखेर रहेछ। ल ठिक छ, ठिक छ, ठिक छ। अगाडि टुरिस्ट हिँडिरहेको छ, पछाडि मन्दिर हिँड्छ, त्यसको पछाडि म हिँडिरहेको छु। सो अघि हामीभन्दा अगाडि टुरिस्ट हिँडिरहेको छन्। त्यो टुरिस्टहरू चाहिँ यो बसमा आउँदैछन्, आउँदैछन् भन्दा अब जाँदैछन् भनौँ न। अनि हामी चाहिँ तल यो बाटो तल जानुपर्छ। यो चाहिँ रोटोटो जाने गाडी अरे, हामी चाहिँ तल जाने हो। ए बम पड्क्यो।
यहाँबाट हो।
हेर त डाँडा हेर त हौ, अझै पुग्न अनि। बाई बाई। मलाई त बाई भन्नु। यहाँ आएको चलो
होइन यार,
मामा गरेको गाडीमा त्यहीँ पछाडि।
खासै हेर्नु कता नि
Pokhara visit. Bye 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 bye. हामी फेरि माथि क्लुकोबाट आइरहेको थियौँ नि त, तिमीले चाहिँ अगाडि अगाडि हिँडिरहेको थियो, जान्ने पल्टेर माथिबाट नगइकन ऊ तलबाट त्यत्रो घुमेर आयो कि उहाँ तल छन्। हामी चाहिँ फेरि हामी त बाटै छोडेको छैन नि त, एकचोटि आएको बाटो थाहा हुन्छ नि त, सही सही आइरहेको भनेको त। ऊ केटाहरू त तल हिँड्दैछौँ अब बोलाइदिएको। सो हामी चाहिँ हाम्रो ओह्रालो चाहिँ हिँडिसकेका छौँ। यहाँबाट चाहिँ यहाँ तलपट्टि रेस्टुरेन्टमा गएर बसेर त्यहाँबाट फेरि सम्म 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 जाने हो टक्क लाएर। ओए चोर, बेलती चोर छस्?
सन्देश एउटा ल्याउ न, ल्याउन एउटा सुर्ती
मलाई एउटा चाहिएको र अरू के थाहा छैन।
ए पुगेन नि त।
ल्याउन सुन्दियो नि।
चोरहरू बेलती चोर देखान्छस् बाटो बाटो, काम छैन। यस्ता यस्ता छन् बेलती चोरहरू।
फल र फुल चढ्न पाप लाग्न त।
ओ मैले पनि पत्ताएँ ल। त्यहाँ अब के अरे भोलि पोखरा गएर सब्जी मन्डी यहाँ गएर पुरै भगेर तरकारी बोकेर, तरकारी र स्याउ केराहरू बोकेर हिँड्छु म। फल र फुल चोर्दाखेरि पाप लाग्दैन भन्ने।
हो सरले सिकाएको मलाई।
हाम्रो फेरि सिकाउने सर फेरि राजु कुमार भिडियो चाहिँ देखाउन पर्ने हो।
अँ आज बौलाले हो नि त।
यो भिडियो पनि देखाउँछु म ल भनेर राखेको।
सर चोर्दैछु है म,
तपाईँले भनेर म यहाँ चोर्दैछु भने
चोर्दैछु, खाँदैछु। चोरहरू भइसक्यो। आन्टीको गाडी मिठो खाइहालेँ। टिपेको होइन, चोरेको भन्नु पर्ने चाहिँदैन।
अनि त्यो चोर्न पाइनँ र किन टिपेको भन्दा आन्टी मैले चोरेको हो नि त।
चोरेको
क्लु भन्ने ठाउँमा आइसकेका छौँ हामी चाहिँ। यहाँ चाहिँ मेरो रेस्टुरेन्ट छ, अनिस रेस्टुरेन्ट घान्द्रुक 10 क्लु भनेर। ओ यो त कडा के हो हाँसिन्छ।
आफ्नो रेस्टुरेन्टमा ल्याएर
यहाँ चाहिँ मेरो रेस्टुरेन्ट छ।
मेरै हो।
कति खाने खाएको त हो भन्नु न, लास्टमा भाडा दिएको पऱ्यो।
ए खाना यार।
भिडियो बनाएर यस्तो निस्किरहेको थियो कि भिडियो बनाएर बाइकमा हेरिराखेको हस्ता पनि भूत हाँसेको चाहिँ के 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 हौडा लाग्नु थाल्यो। अझै 4 किलोमिटर हिँड्न छ, 4, अनि त्यहाँबाट 1.5 भनेपछि 5, 5.5 किलोमिटर अझै हिँड्न बाँकी नै छ। हिँड्दैछ, खुट्टै भाँगिन लागिसक्यो मेरो त। अहिले जुत्ता स्लो, यसको सोल अलिकति मोटो छ नि त, अनि अघि त्यहाँ हल्का खडाक्क परेको थियो कि, अनि त्यो भएर पनि जाँदैछौँ के अरे तल गएर चप्पल लगाऊँ भनेको। सो हामी चाहिँ हाम्रो डेस्टिनेसनभन्दा आधा बाटोमा आएको जस्तो लाग्दैन, किनकि अझै 4.5 किलोमिटर हिँड्नै छ होइन। म चाहिँ जुत्ता लाउनु लागेको, चप्पल लाउनु लागेको, यो खुट्टा लास्ट बोल्न थालेको त्यहाँ सो ट्याक्कै 4 बजी छ अनि हामी बल्ल बनढाँटी आइछौँ। अनि पानी बिरठाँटी यहाँ चाहिँ पुरै हिलै हिलै भएको छ पानीले।
भिरे ठाँटी
अनि अस्ति चाहिँ यिनीहरू अस्तिको भिडियोमा देख्नु होला नि, यिनीहरू चाहिँ माथि गयो भन्दै नि त। अनि यिनीहरू चाहिँ यो रोडबाट आएको नि कि अस्ति। अनि हामी चाहिँ तलबाटै छिर्यौँ नि त। अनि माथि तलबाट फेरि बाटो खतरा थियो नि त हाम्रो ठाउँमा, खतरनाक। जाँदैछौँ, पानी परिरहेको छ, मौसमले खुल्ला च्यालेन्ज दिइरहेको छ, तर हामी चाहिँ च्यालेन्ज एक्सेप्ट गर्दै हिँडिरहेका छौँ। तँलाई बस लिन आएको थियो थाहा पाएनस्,
ए अँ लेखनाथ बस लिन आएको थियो पौडेल डिलक्स।
देखेनस्? लेखनाथ बस आउँछ नि होइनस्? अघि लेखनाथको गाडी आइरहेको थियो क्या, अनि चाहिँ यता लेखनाथको गाडी आउँदैन, अनि त्यहाँदेखि दिइरहेको छ। अनि त्यो ठ्याक्क पुलमा आइसकेको छ हामी चाहिँ अहिले। अनि हाम्रो गन्तव्य चाहिँ अब पुग्न पर्ने त्यतै हो क्या, अब डाँडा। सो फाइनली नयाँ पुल आउनु लाग्यो, हालत खराब भयो,
मनिषा ब्यागले त गिभ अप हान्दैछ यार।
ब्यागले के भनिसक्यो, यत्रो उहाँ गरिछ। हिँड्दै गइदिउँ पोखरा, हिँड्दै गइदिउँ।
आयो यार।
यो डाँडा कटेर त झोला गाडीमा पठाइदिउँ अनि हिँड्दै जाऊ न उतैबाट, लङ रुट हान्दै जान्छ, पनाक्कै घुमेर जान्छन्। हामी जान्छौँ सर्टकट हान्नु, सर्टकट हानेर जान्छौँ।
आयो लास्टमा आइदियो।
पछि पछि अस्तिको जस्तो भइदिन्छ कि पुलै नभएर फर्केर जाने कि। हामी चाहिँ हिँडिसक्यौँ नयाँ पुलबाट चाहिँ, यहाँ तल पुलबाट चाहिँ मेरो झोलै बिग्रिएर झोलाको चेन्ज, झोला अर्को चेन्ज गरेर हेरेर हिँड्दैछौँ। खोइ देखाइदियो त झोला, यस्तै यति बाङ्गो बनाएर दुइटा जुत्ता झुन्डाएर आनन्दसित हिँड्दै अब जान्छौँ। जाम्किएर माथि निस्क्यौँ अनि हेरौँ कता गइन्छ। प्लानमा चेन्जिङ चेन्जिङ मोड धेरै आएको छ, हुनसक्छ। हामी फेरि फर्केर आयौँ स्टार्टिङ पोइन्टमै।
आउनु पऱ्यो नि बाबु।
या थकित वाला नि थकित भएर नि मर्न लाग्यो। हाम्रो जर्नी स्टार्ट भएको चाहिँ यहीँबाट हिँड्ने स्टार्ट कि होइन,
ट्रेक पनि कम्प्लिट।
आमा
हजुर बाबु,
च्यानल
आइयो आइयो।
कस्तो भयो यात्रा?
कम्प्लिट पनि भयो।
आहा धेरै लामो भयो।
यात्रा चाहिँ बाबालै भयो, लामो पनि भयो।
ओ बाबु,
ए खुट्टा भाँच्चेला
ए घाँटी।
2 दिन लाएर हिँड्ने बाटो एकै दिनमा हिँडिदिउँ।
कपडा लाउन आयो भनेको कहाँ गयो गयो के?
मेरो त झन् झोला ठुलो भएर आइछ अहिले
हल्का चप्पल
होइन।
हिँडेर आऊ
अँ
पुरै हिँड्ने आमा 3680 मिटर माथि पुगियो।
है। 8848 मिटरको हिमालमा जम्मा 3000।
क्यान त नि त्यति नै सक्छ।
त्यो त सगरमाथा त उता थियो, अब सगरमाथा यता पऱ्यो नि।
धौलागिरीसम्म पुगियो भनौँ न अब।
म्याग्दीमा सगरमाथा परेको भए चाहिँ चढ्नु हुन्थ्यो।
एबिसी पुग्यौ?
भोरेपानीबाट उता घान्द्रुक निस्किएको बनबनै
बनठाटी हुँदै निक्ल्यो के अरे, बनठाटी नै टाढा पानी के के हुँदै
टाढा पानी
थाप्लोबाटै थाप्लोबाट।
थाप्ला डाँडा।
कता गाउँ?
हामी चाहिँ अब यहाँ चिया पिएर हामी चाहिँ निस्किन आउँछौँ। हामी चाहिँ पोखरा जाने भनेर वहाँ पुग्न 2-3 घन्टा लाग्छ गाडीमा। यहाँबाट 7 बजिसक्यो, अब वहाँ पुग्ने 8 बजे। अनि 8 बजेपछि गाडी भने त्यस्तै जाम जाम भनिसक्यो र जाम जेसुकै होस्
के को
जाँदैछौँ कि चाहिँ गाडी पायो भने ठिकै छ, नपायो भने के गर्नु सकिन्छ, बच्चा बच्चीलाई बोकेर हिँडेपछि
के त के रे?
कुरा सुन्ने भए पो हुन्छ नि। घर आज आउँछु भने चाहिँ जसै जानु पर्यो चाहिँ त्यो त घर त फोन गरेर नि भन्न सकिन्छ नि त। ढिलो भयो त्यही कारणले आउन पाइनँ। जति बेला भने चाहिँ त्यति बेलै पुग्नलाई त अब बिहान छिटो गर्नु पऱ्यो। बिहान उठ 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 भन्दा ढिलो उठ्ने अनि आउँछ नि।
गाडी चाहिँ टाइमिङ राम्रै अब कति बेला पुग्ने, छिटो चाहिँ छिटो लान्छ क्या।
च्यान्डेले बोक्छ नि बागलुङ बस पार्कबाट ड्याङ्की ड्याङ।
गाडी भेट्टा होइन।
मलाई नकोचाउ न यार।
जाम ट्याक्क थकित भइराखेको बेला झन् नाच्न लगाइरहेको छन् कि इबी चढेर नि नाच्न यता फेरि अर्को दुइटा
यता हेर्नु न, यता यता बाल्न पर्छ। दुइटैको बाल्न पर्छ।
घाम्न जाने भाइ।
बाल्न पर्छ फेरि, यता देखिन्न फेरि टल्किन्छ मात्रै।
यता यता हेर नि क्यामेरामा त। यता नि बाल्ला।
यता अर्को हामीसँग यता अब हामी जाँदैछौँ। अब कति बेला पुग्छ अब हेरौँ। गाइज हामी चाहिँ सातमाने आएका छौँ अहिले। मैले भनेको है फेरि हामी जाने बाटो छैनौँ, सातमाने आइसकेका छौँ। काले भाइ कता छ? उठेकै रहेछ, सुतिसक्यो भनेर राखेको छ।
कहाँमा सुत्छु म, एक्साइटेड छु यहाँ।
के हुन्छ हाल भनेर क्या
ढुक्क हो, म त बाटै सुत्त भन्दै सुत्ने नि, क्याम्पिङ हान्ने नि।
यतिको जोस चाहिँ हुनुपर्छ। मान्छे राम्रो हो कि कपडा राम्रो हो कि? यता हेर त बाबु, यता हेर त बाबु।
हालिदिन्छ त्यो ट्याक्सीमा बस्न।
मिठो भएर हुँदैन, म वालेटै देखाइदिन तयार छु, भाडा भन्नु छैन। भर्खरै 200 रुपियाँमा ल्याइदिन्छ भनेर 250 रुपियाँ लिइदिएको। हजुर 50 होइन, हामी घान्द्रुक पुनी घोरेपानी,
कहाँ घान्द्रुक हजुर
एउटा एउटा दिन्न त।
घोरेपानी घोरेपानी पहिलो सुरु
हालत खराब छ आन्टी।
होइन, चुप लाग्न भिडियोमा ल्याएको र उसले नि।
पैसा भएको भए त किनिन्थ्यो, अब छैन।
ढुक्क के हुन्छ ल म
कसरी गाडी चाहिँ पाएका छ, अब हामी चाहिँ घर जाने। हाम्रो काले भाइ यता छ।
ओ
अलि यता तर भाडा पो नतिर्ला जस्तो भएछ हामीलाई, बिजोग हुने भयो।
सुत हानेको रहेछ र सुडाएर
भाडा त दाइ म गाडी धोइदिन्छु बदियार। त्यही हो,
त्यो पनि हुनसक्छ, गरमलाई।
ड्रेस भेट्नु के छु
गरममा के अन्त नि अब नाम भनेको
कोही यता सुतिछन्, कोही यता फोन चलाउँदैछन्, कोही यता फोन चलाउँदैछन्, कोही यता दुईजना घुसभरि छन् आनन्दसँग।
झिलिमिली भयो।
कहाँ हो घर त आयो त, एक घन्टा हिँडेपछि।
ड्राइभर झिलिमिली भयो।
हामी चाहिँ जाँदैछौँ। हाम्रो दाइले हामीलाई छोडिदिनु हुन्छ आज हामीलाई चाहिँ माथितिर जान लाउनु भएको छ, हामीलाई भनेर यहाँ माथिसम्म छोड्नलाई आउनुभएको छ। हामी जाँदैछौँ। ओ आशिका तामाङ बोलाउन परेको त अरूलाई। मुच्चस मुच्चस मुच्चस, हेर त यता त खेलाउँदै बसिरहेको छ। यो नि खेलाउँदै।
तँलाई तामाङ बोलाइदिन्छु।
के भन्नु सो हामी चाहिँ अहिले आइसकेका छौँ युनिभर्स सुकुल भरेमा होइन। कुशल दाइले स्पोन्सर गरेको फ्रुटी र बिस्कुट खाएर यत्तिकै बसिरहेको छौँ। कालीभाइ यता छ। अनि हामी चाहिँ अब जान्छौँ घरतिर। अनि अर्को हात खुट्टा धोएर खानासाना खाएर बस्नेवाला छौँ। र कस्तो लाग्यो भिडियो मन पऱ्यो होला, भिडियो मन परेमा लाइक गरिदिनु, च्यानलमा च्यानललाई सब्सक्राइब गरिदिनु। सो यति भन्दै आजको लागि यति नै, फेरिबाट होला अर्को नयाँ ब्लगमा। त्यतिसम्म सबैजनालाई tata, bye bye, see you next vlog.